हर्क साम्पाङज्यू त देशको किङ हुनुहोस् उहाँ त। दुखी दुखी भित्र लुकाएर म खुसी भएर गर्छु क्या। असार 16 गते चाहिँ दार्चुलाको पुल ओपनिङ हुँदैछ। सो तपाईँहरूलाई चाहिँ थाहा छ कि छैन? मलाई त थाहा छ, मेरो नवीन मामा पनि चाहिँ आउनुहुन्छ। ओ गाइज गाइज गाइज, एउटा कुरा भुलेँ, ह्याप्पी दही चिउरा सबैजनालाई। दही चिउराको दिन मेरो गाला पनि गोरी न मलाई यति चिसोमा पनि किन चिसो लाग्दैन भन्नुहुन्छ होला भने चाहिँ म बरफदेखि नै बनेको हो नि त, त्यही भएर गोरी छु। सो तपाईँहरू चाहिँ माया नमान्नु होला। सो भ्लगको त भ्याल्युै नभएको जस्तो, मान्छे धरी मर्दैन, के को बाँदर मर्छ होला। हेलो गाइस, सम्पूर्ण नमस्कार, welcome back to my सुम्निमा पारुहाङ चिन्ता भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ फेरि न्यू डेसँग न्यू अपडेट लिएर आएको छु तपाईँहरूकै लागि भनेर चाहिँ। अनि मम्मी चाहिँ मलाई आधा बाटोसम्म मात्र छोड्नु हिँड्नु भएको छ, किनकि मलाई डर लागिरहेछ, किनकि हुस्सु आएपछि मलाई डर लाग्छ, डर लाग्दैन I mean त्यो बाँसघारी छ नि, त्यसको यतापट्टि जानु बित्तिकै कस्तो कस्तो डर लाग्छ। सो त्यही भएर चाहिँ एकछिनको लागि मम्मीले त्यहाँसम्म पुऱ्याइदिनु हुन्छ होइन गाइज?
अनि तपाईँ खेलाडी होइन, के साह्रो डराउनु भएको सानो?
अनि डराउनु पनि एउटा ऊ हुन्छ नि, खेलाडी मात्र भएर हुन्छ त?
हुँदैन है। मलाई यसो हाजिरामा लगाइदिउँ है भाइ भान्जाहरू। कहिले आजदेखि थाल्नु भएको? किन खानैमा मरेको जस्तो लाग्छ क्या यो मेरो देवारलाई। कस्तो एक्सर्साइज मात्र सिकाउने, काम नदिने।
आउनु न।
ऊ त्यो काकाले के भन्ने त्यसो गर्नु त भिडियो ज्यान।
झन्डै लोडे।
मेरो देवारले भेटेर यहाँनिर मेरोसम्म ज्यानै सुकेको थाहा छैन।
यहाँ बाँस छ है।
ल मजाले आज चाहिँ बोल्नु ल, म त्यसरी।
सो गाइज, अब उतादेखि चाहिँ मम्मी फेरि फर्किनुहुन्छ, कस्तो मलाई चाहिँ दुखी लाग्छ क्या मम्मी बिना गर्दा।
चाहिँ भात गर्नु पर्दैन।
हो तर साँच्ची दुखी लाग्छ हौ।
दुखी नलागोस् न त हौ, दुखी नलागोस्।
दुखी दुखी भित्र लुकाएर म खुसी भएर गर्छु क्या।
मेरो शक्ति, मेरो शक्ति हो यो चाहिँ। ल मेरो छोरीलाई म शक्ति हालिदिएँ, अब मेरो छोरी यस ल गो जानु दे।
आमा हेरिदिनु न।
ओके।
ओ गाइज गाइज गाइज, एउटा कुरा भुलेँ, ह्याप्पी दही चिउरा सबैजनालाई। दही चिउराको दिन मेरो गाला पनि गोरी न गोरी दही जस्तो भएछ गाइज। सो गाइज, तपाईँहरूलाई चाहिँ थाहा छ कि छैन? मलाई चाहिँ थाहा छ, असार 16 गते चाहिँ दार्चुलाको पुल ओपनिङ हुँदैछ। सो तपाईँहरूलाई चाहिँ थाहा छ कि छैन? मलाई त थाहा छ, मेरो नवीन मामा पनि चाहिँ आउनुहुन्छ। दार्चुलाको पुलको बारेमा चाहिँ भनिसकेँ, अब मेरो मम्मीको फोनको फुट्ने पानी पस्ने बारेमा भन्छु तपाईँहरूलाई चाहिँ। अनि मेरो मम्मीको चाहिँ कहिले पानी पसेको रहेछ, मेरो मम्मीलाई चाहिँ थाहा पनि भएन। अहिले यो जुन यो क्यामेरामा यस्तो क्यामेरामा पसेको रहेछ कि पानी, अनि चामलमा राख्नुभएको केही भएन। उहाँको अर्को फोन पनि त्यस्तै भएछ फेरि, अनि फेरि फेरि बनाउनु भएको यो। गाइज, अब चाहिँ हामी यो सुम्निमा पारुहाङ अफिस घरमा जाँदैछौँ। अब चाहिँ हामी यस्तो झोर घारी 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 झोरदेखि गाइज अब फेरि उता जानु पर्यो। सो गाइज, मम्मीले चाहिँ मलाई यहीँसम्म पुऱ्याउनु भएको। अब चाहिँ म माथि सुम्निमा पारुहाङमा गएको है गाइज। अब चाहिँ उताको पुल पनि सकिसकेको छ। अब चाहिँ भोलि चाहिँ श्रमदाताहरू चाहिँ आउनुहुन्छ, लगायत नवीन मामा पनि आउनुहुन्छ होइन गाइस। यहीँदेखि जाउँ त, यहाँदेखि नजाउँ होला, यहीँदेखि जान्छु हौ त्यहाँ त म। अनि म तपाईँहरूलाई त आजको भ्यू पनि के देखाउनु, यस्तो नराम्रो छ।
हुस्से लागेर होइन गाइज। आमामामा आमामा ल बर्ड्सको आवाज है गाइस। त्यो फुल फुट्ने बारेमा दही चिउरा, ह्याप्पी दही चिउरा अनि सबैजनालाई। अनि अझै एउटा कुरा, बेबो नाना होइन, मेरो घरमा पानी पर्दाखेरि नि त्यत्रो किच्चीको बोटमा बस्नुभयो, किच्ची पनि खानुभयो, अनि यस्तो पनि भन्नुभयो, डाइलग पनि भन्नुभयो क्या बेबो नानाले चाहिँ। तपाईँहरूकोतिर चाहिँ यसलाई के भन्छ? मेरोतिर चाहिँ गडेउला भन्छ भन्नु। अनि लास्टमा चाहिँ हाम्रोतिर चाहिँ यसलाई मिनी खरबुजा भन्छ भन्ने। ओ my God, यसको आधा छैन यार गाइस, डर लाग्दैन के को डर तर। आमामामा आइजु त माथि गएर एकछिन बसौँ होला। कस्तो मैले त आज मलाई यति चिसोमा पनि किन चिसो लाग्दैन भन्नुहुन्छ होला भने चाहिँ म बरफदेखि नै बनेको हो नि त, त्यही भएर गोरी छु, नत्र भए गोरी हुँदैन थिएँ गाइस। किन भन्नु न। ल ल ल, फाइनली हामी चाहिँ यहाँ मा चाहिँ आइपुगिसकेको छौँ होइन। कस्तो आज त मुखमा तपाईँहरू यसरी त मैले मिस्टेकली आफै बोलेँ। अनि तपाईँहरूले भन्नुहुन्छ मेरो चाहिँ कुन कुन भिडियोमा मेरो भोइसै कस्तो आजकल आउँदैन, पहिले पहिले अहिले चाहिँ अलिक एक्टिभ भएर जानुपर्ने, अहिले चाहिँ झन् बोर भएर जाँदैछु हो गाइज म त। अनि बेबो नानाको भेट्ने सपना अब दसैँ त कहिले हो कहिले कहिले आउँछ को नि दसैँ पनि, अब दसैँ आउनु पनि कति टाइम छ। अनि मेरो बेबो नानाको भेट्ने सपना पनि अब चाहिँ पुरा हुन्छ जस्तो लागेको थियो। अनि अस्ति भिडियो हेरेको त आउनुभएको रहेछ यहीँ, अनि होइन, अनि यस्तो ढुङ्गा पनि बनाउनु भयो होला सायद होइन। मैले चाहिँ राम्ररी भिडियो हेरिनँ बेबो नानाको। सो अर्को पालि बेबो नानाको कुनै भिडियो हेर्दाखेरि म तपाईँहरूलाई पनि सेयर गर्छु, हुन्छ गाइस। अनि अब चाहिँ दार्चुलाको पुल बनिसक्यो, अब चाहिँ सुम्निमा पारुहाङको पनि यो बन्नु आँटेको छ। बेबो नाना तपाईँ आउनुहुन्छ कि आउनुहुन्न है श्रमदान गर्नु मसँग? अब म पनि आउँछु श्रमदानको भेस्ट लगाएर श्रमदान गर्नु। श्रमदान गर्नु भन्दाखेरि म यहाँ यस्तोहरू झारहरू अब के भन्छ यसलाई चुट्टाउने फ्याँक्ने, अब त्यो मूर्ति बनाउनुहुन्छ मूर्तिकारहरूलाई बोलाएर होइन, हो म त्यसमा पनि सामेल हुन्छु म पनि होइन गाइस। अनि बेबो नाना त हुन्न होला, त्यति भिआइपी मान्छे पनि कसरी आउनुहुन्छ श्रमदान गर्नु? तर मैले भिडियोमा एउटा भिडियो हेरेको थिएँ श्रमदान, तपाईँ I think so तपाईँ आउनुहुन्छ होला होइन। अस्ति मैले बडीसँग भेटेँ भनेको, अनि बडीले पठाउनु भएको होला घुम्नु कि आफै आउनु भएको हो, सो त्यही भएर चाहिँ उहाँहरू चाहिँ यहीँ आउनुभयो। तर पनि सुम्निमा पारुहाङले देखाउनु भयो। तर पनि म त स्कुलमा थिएँ सायद, मम्मी बजारमा हुनुहुन्थ्यो, सो थाहा नै भएन क्या। अनि घरमा आएर भिडियो हेरेको होला, मम्मीले देखाउनु भयो त किन आउनु भएन। तर पनि जे होस् आउनु त भयो, हाम्रो ठाउँलाई एक्सप्लोर गर्नुभयो, तर पहिले पनि आउनु भएको थियो होइन। अनि मैले एउटा ऊ पनि देखेको थिएँ हो तपाईँहरूको सर्ट भिडियो, त्यसमा चाहिँ बेबो नाना यता अनि त्यसमा चाहिँ यतापट्टि सेकेन्ड भ्लगर अनि बिचमा फर्स्ट भ्लगर, अनि यतापट्टि चाहिँ को हो सेतो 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 ड्रेस, त्यो वेडिङ ड्रेस जस्तो कस्तो हुन्छ होइन, त्यो लगाउनु भएको थियो। तर फर्स्ट भ्लगरले चाहिँ त्यस्तो होइन, यस्तो आधी आधी जस्तो फ्रक जस्तो लगाउनु भएको थियो होइन। त मलाई भिडियो थाहा भएन, तर मैले देखेँ।
थाहा भएन भने कसरी हेर्छु त, मेरो दिमागै पागल भइसक्यो। अनि गाइस तपाईँहरू पनि को को मेरो भिडियो हेर्नुहुन्छ तपाईँहरू पनि श्रमदान गर्नु आउन सक्नुहुन्छ, किनकि यो त आफ्नै पवित्र स्थल, आफ्नै पवित्र स्थल जस्तै मानेर आउनु न घुम्नु, तर फोहोर चाहिँ नगरिदिनु होला हस्। अनि तपाईँहरूलाई त थाहा नै छ यहाँ फोहोर भयो भने यस्तो पवित्र ठाउँमा आएर यस्तो फोहोर गरिदियो भने पाप लाग्छ तपाईँहरूलाई होइन। अनि गरिदिनु भयो। अनि हेरेको अघि यहाँ एउटा दिदी बस्नु भएको थियो, खै कहाँ जानु। आमामामा आज त सुनसान छ हौ गाइस। उतातिर एक्सप्लोर गरिनँ है गाइस मैले चाहिँ आज, किनकि आज हुस्से लागिरहेछ। हुस्सेको बेलामा फेरि मेरो नै टुस्से टुस्से गरिदियो भने कसले फेरि blogger is missed kid भनेर 99 नाइट्स गेम जस्तै साइना is missed kid भनेर फोटो टालिदियो भने त ए रानु हुन्छ। अब सो गाइज म चाहिँ यहाँ खतरनाक होइन, अब चाहिँ म उत्रिनु आँटेको। यो देख्नुभयो गाइज खतरनाक। अनि यहाँ देख्न सक्नुहुन्छ एकदम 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 छैन, तपाईँहरूलाई कस्तो झुक्काइदिएँ है, सरी होइन। अनि आज चाहिँ त्यस्तो साह्रो केही बोलिनँ होइन, तर पनि माया नमार्नु होला होइन। तर म तपाईँहरूलाई पठाउँछु होइन भिडियो, जहिले अपडेट आउँछ जहिले भन्दाले कहिलेकाहीँ आइ नै राख्छ। सो तपाईँहरू चाहिँ माया नमान्नु होला। सो अब चाहिँ म घर जाँदैछु होइन गाइस। बेबो नाना चाहिँ अब दसैँमा मात्र मलाई भेट्नु चाहिँ आउनुहुन्छ। सायद मलाई लाग्छ यो दसैँ त कहिले कहिले आउँछ। अब चाहिँ अब दही चिउरा घरमा खाने हो अनि स्कुल जाने हो, अनि पढाइ सुरुमा दही चिउरा खाने हो, पढाइ गर्ने हो एकछिन, अनि स्कुल जाने हो होइन गाइज। दही चिउरा खाने दिन पनि छुट्टी दिएन हामीलाई चाहिँ होइन। र म बिहानको तपाईँहरूलाई मेरो भन्छु होस्, म बिहान उठेर 5 बजीतिर डान्स क्लास जान्छु, अनि त्यसपछि आएर म ढिलो भयो भने चाहिँ सिधा युनिफर्म लगाउँछु अनि खाना खान्छु। अनि त्यसपछि म भनौँ न एकछिन आएर एकछिन खेल्छु मम्मीसँग ब्याडमिन्टन, अनि त्यसपछि एकछिन नेपालीको निकाल्नु भन्नुहुन्छ अनि पढ्छौँ, अनि युनिफर्म लगाउँछौँ, अनि स्कुल जान्छौँ। अनि स्कुल छुट्टी भएपछि त्यहीँदेखि फेरि उसुपछि राति 8 बजी हुन्छ छुट्टी पनि फेरि गाइस। अनि फेरि त्यही हो, बिहान उठेर फेरि डान्स। अनि कतिखेर भ्लग बनाउनु, भ्लगको त भ्याल्युै नभएको जस्तो, के गर्नु अब म नै पाउँदिनँ म त। अनि चाहिँ कि गाइस दुःख लाग्दो कुरा चाहिँ यो हो कि यस्तो पवित्र स्थलमा एउटा शुद्धले भनेको छ यहाँ चाहिँ बाँदर लडी मर्ने ठाउँ हो भनेर स्थल ठाउँलाई भनेको छ। यो पनि बाँदर लड्ने ठाउँ हो। जस्ट म चाहिँ सक्छु यसमा लड्यो भने चाहिँ मान्छे लड्छ तर टाउको चाहिँ फुट्दैन है गाइस। यो पवित्र स्थल भनेको त अनि फेरि भगवान बस्ने ठाउँलाई भनिन्छ पवित्र स्थल। अनि भगवान भनेको त त्यस्तो गाह्रो ठाउँमै त बस्ने हो नि। बाँदर लडी मर्ने चाहिँ त्यो त उता माथि कालोतिर होला, हाम्रोतिर त यहाँ मान्छे धरी मर्दैन, के को बाँदर मर्छ होला। के बाजे पनि भन्नु हौ, शुद्ध नै भन्छु हौ म त। तपाईँहरूलाई चाहिँ ठिक लाग्यो यस्तो ठाउँमा भन्दाखेरि, यस्तो हाम्रो पवित्र स्थललाई भन्दाखेरि। अब तपाईँहरूले यो उसलाई साइड राखेर यही शुद्ध बुढोको कमेन्ट गर्नुभयो भने चाहिँ म चाहिँ अब फेरि भ्लग बनाउँदिनँ। विरोधीहरूलाई भन्दा पनि तपाईँहरू रिसाउनु भयो भने म भ्लग बनाउँदिनँ नि तपाईँहरूको लागि। अब चाहिँ जसले चाहिँ गाइस राम्रो काम गर्छ त्यसलाई नै चाहिँ मान्छेले बाहिरदेखि नराम्रो सोच्छ क्या, तर भित्रदेखि ऊ राम्रो हुन्छ त्यसलाई नै चाहिँ नराम्रो भन्छ। मलाई त लाग्छ हर्क साम्पाङज्यू त देशको किङ हुनुहोस् उहाँ त।
ल, स्कुलको नाम के हो?
सिद्धार्थ शिशु सदन।
ए, उहीँ तलै पढ्नु।
घरमा पुगेर चाहिँ मम्मीले अघि नै बनाइ पनि सक्नुभयो होला भात तिउन। अब तर गाइस म त्यही भएर चाहिँ मम्मीले घरमा दही चिउरा चाहिँ रेडी पारिसक्नु भयो होला होइन गाइस। अब चाहिँ म दही चिउरा खान्छु, तपाईँहरू पनि खाइसक्नुभयो होला दही चिउरा होइन। आजको भ्लग चाहिँ हाम्रो यस्तै गरेर चाहिँ एन्ड हुँदो रहेछ। Thank you for watching video सबैजनालाई। आजको लागि चाहिँ यति नै। फेरि अर्को बेलामा चाहिँ राम्रो बनाउन अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु चाहिँ नभुल्नु होला। स्पेसली कमेन्ट तपाईँहरू कमेन्ट गरिदिनु होला हस्। अनि म त्यही अनुसारले भ्लग बनाउँछु। मेरो केही कमजोरी भेट्नुभयो भने चाहिँ कमेन्टमा चाहिँ लेखिदिनु होला। सो सबैजनालाई bye bye, thank you for watching video. मेरो भिडियो हेरिदिनु होला अनि माया नमार्नु होला। Bye bye guys.